नमस्कार, बिजनेस प्लस टेलिभिजनको प्रस्तुति कार्यक्रम विशेष संवादमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तुता सचिता। आज हामी विशेष संवादमा अहिले नेपालीहरूको महान पर्व यो बडा दशैं नजिकिँदैछ, मुखमा आइसकेको छ। यो बेलामा कालोबजारी गर्नेहरू मौलाइरहेका छन्, बिचौलियाहरूको बिगबिगी बढेको छ। अहिले बजारमा सामानहरूको अभाव देखिन थालेको छ। प्याज, आलु लगायतका मूल्यहरू अत्याधिक मात्रामा बढेका छन्, जसले गर्दाखेरि आम उपभोक्ताहरूले सहज रूपमा खरिद गर्न नसक्ने अवस्था सिर्जना भएको छ। यसै सन्दर्भमा रहेर अहिले बजार अनुगमन काठमाडौँ महानगरपालिकाले के गर्दैछ त, यस विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ बजार अनुगमन काठमाडौँ महानगरपालिकाको सदस्य हुनुहुन्छ उहाँ हरिबहादुर भण्डारी। उहाँकै नेतृत्वमा अहिले बजारको अनुगमन भइरहेको छ, यस विषयमा कुराकानी गर्नेछौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम ठिक छ बहिनीलाई।
आजभोलि के गर्दै हुनुहुन्छ?
अब आजभोलि आफ्नो दैनिक कार्यालयको काम त छँदैछ, साथसाथै हामीले यो बजार अनुगमन यो लकडाउनदेखि नै हामीले राति 12, 1, 2 बजेदेखि नै सुरुमा चाहिँ के आयो भन्दा कालीमाटी र बल्खुको यो कोरोना सङ्क्रमण चाहिँ बढी भिडभाड त्यहाँ ती ठाउँहरू भएको हुनाले ती ठाउँहरूमा चाहिँ जनघनत्वलाई कम गर्नको लागि हामीले डिसेन्ट्रलाइज गर्ने हिसाबले 12-15 ठाउँहरूमा हामीले जहाँ जहाँ फराकिलो सडकहरू छन् त्यहाँ चाहिँ बजारलाई विकेन्द्रीकरण गरेर हामीले चाहिँ जनघनत्वलाई काम गर्ने, जनघनत्वलाई कम गर्ने काम चाहिँ हामीले गऱ्यौँ। जसको कारणले गर्दाखेरिमा कालीमाटी र बल्खु लगायत बजारहरूमा चाहिँ जनघनत्व कम भयो। फलस्वरूप सङ्क्रमणको समस्यालाई पनि न्यूनीकरण गर्नलाई प्रयास गरियो।
ठिकै छ, एकातर्फ सङ्क्रमणको जो न्यूनीकरणको लागि तपाईँहरू लागि पर्नु भएको छ, तर अहिले चरम समस्याको रूपमा देखिएको भनेको बजारमा कालोबजारी भइरहेको छ। आम व्यापारीहरूले जति पनि खाद्य वस्तुहरू लिएर आउनुहुन्छ नि, प्याज लगायतका, आलु लगायतका खाद्य वस्तुहरूको मूल्य अत्याधिक मात्रामा चर्को छ। आम उपभोक्ताले किनेर खानुपर्ने एकातिर बाध्यता छ। यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ, अवस्था के छ बजारको अहिले?
हामीले यसको लागि काठमाडौँ महानगरपालिकाले विगत वर्षदेखि बजार अनुगमन गर्दै आइरहेका छौँ र यस वर्ष पनि हामीले अब बाहिर भन्ने गर्नुहुन्छ कति उपभोक्ताहरूले, कति जनसमुदायमा कुरा पनि आउँछ, तपाईँहरूले बजार लक्षित मात्रै अनुगमन गर्नुभयो भन्ने कुरा आउँछ। तर हामीले यो कुरालाई चिरफार गर्दै नियमित रूपमा हामीले गत वर्ष पनि 50 पटक महिनाको 4 पटक गर्ने, हप्ताको एकचोटि गर्ने भनेर हामीले चाहिँ अनुगमन कार्य राखेका थियौँ। खैर लास्ट आवरमा पछिका महिनाहरूमा चाहिँ अलिकति व्यवधानहरू भए, सकिएन, त्यो आफ्नो ठाउँमा रहे। तर अहिले हामीले साउनदेखि नै हामीले चाहिँ नियमित अनुगमनको लागि चाहिँ हामीले अगाडि बढाइरहेका छौँ। र बहिनीले जुन प्रसङ्ग उठाउनु भएको छ अहिले बजारमा हाहाकार छ भन्ने कुराहरूमा अहिले हामीले हाम्रो अनुगमनले प्राप्त टोलीले प्राप्त गरे अनुसार सबै वस्तुहरूमा त्यस्तो हाहाकार त छैन। अब यो बजारमा यो आयात कति भएको छ अथवा चाहिँ यसको डिमान्ड एन्ड सप्लाईको नियमअनुसार बिचमा चाहिँ कति सामानहरू ल्याएर पनि लकडाउनको कारणले गर्दाखेरिमा पपुलेसन कम भयो, बाहिर सबै भ्याली बाहिर जानुभयो, त्यसले गर्दाखेरि खपत हुनेका सकेका छैनन्। र अहिले रिसेन्टली भर्खरको समस्या भनेको के,
त्यही पहिले खपत नभएका वस्तुहरू आजभोलि खपत हुँदैछन्। त्यसले गर्दाखेरि गुणस्तरहीन डेट सकेका वस्तुहरू खाना उपभोग गर्न चाहिँ उपभोक्ता बाध्य हुनुहुन्छ, होइन?
अब यसको लागि हामीहरूले प्रत्येक हाम्रो 32वटा वडाहरूमा र कमोडिटी वाइज के के छ, कस्तो छ, कहाँ कहाँ छ भन्ने हिसाबमा हामीले कमोडिटी वाइज, एरिया वाइज हामीले चाहिँ अनुगमनलाई निरन्तरता दिएका छौँ। र यसमा हामीले अहिलेसम्म अब बजारमा सुन्न आएको छ, त्यसमा हामी चाहिँ त्यसको लागि हामी विषय सरकारवालाहरूसँग चाहिँ छलफल गरेर अगाडि बढ्ने क्रममा छौँ। भनिएको छ करिब करिब यो लकडाउनको कारणले गर्दाखेरिमा 2 अरबको सामानहरू चाहिँ यसको चाहिँ डेट एक्सपायर भएको।
तर हामीले सर जस्तो यहाँले लकडाउनको कारणले गर्दाखेरि यस्तो समस्या निम्तिएको हो भन्नुभयो, तर यो कालोबजारी त जब नेपालीहरूको महान चाड बडा दशैं नजिकिन्छ, मुखमा आउँछ, त्यसपछि सामानको अभाव हुने अर्को पाटो छ। अर्को पाटो भनेको चाहिँ चर्को मूल्य हुने के, किनेर पनि खान नसक्ने अवस्था सिर्जना हुन्छ कि कालोबजारी गर्ने यो बिगबिगी, यो समस्याहरू, बिचौलियाहरूको बिगबिगी बढ्ने यो प्रवृत्ति हाबी छ नि, वर्षौँदेखिको समस्या हो। 10 वर्ष अगाडिलाई फर्केर हेर्ने हो भने 10 वर्ष पनि यही समस्याबाट गुज्रेका थिए उपभोक्ताहरू, तर 10 वर्षपछि आजको दिनमा पनि त्यही समस्याबाट गुज्रिएका छन्। अब यसलाई कसरी हेर्ने भन्नुहोस् त?
के सुधार भएको छ? तपाईँहरू अनुगमन गर्न जानुभयो नि, बजारको अनुगमन गरिसकेपछि कस्तो प्रभाव पर्यो?
अब राम्रो जिज्ञासा राख्नुभएको छ। बजारको नियमअनुसार डिमान्ड र सप्लाईमा एकाअर्कामा आपसमा चाहिँ आपसी यसो सरकार प्रत्यक्ष सरकार राखेको छ। अब दसैँ भन्नासाथ हामी नेपालीहरूको चाहिँ ठुलो चाडबाड, तिहार पनि चाडबाड भएको हुनाले यसमा चाहिँ हामीहरू जोसुकैले अलि बढी चाहिँ कलेक्सन गर्ने खाने प्रवृत्तिले गर्दाखेरिमा माग बढी हुने हुनाले गर्दाखेरिमा व्यापारी वर्गहरू पनि केही चाहिँ त्यही अनुसार सप्लाई गरौँ भावना हुने, त्यस्तो सप्लाई गर्ने भावना चाहिँ रहेको हुन्छ। त्यसलाई हामीले नियमित रूपमा यथास्थितिमा राख्नको लागि हामीले चाहिँ नियमित अनुगमन गर्ने गरेका छौँ। हामी मात्रै नभइकन अब वाणिज्य छ, खाद्य प्रविधि छ, अरू निकायहरू सरकार निकायहरूले पनि गर्दै आउनुभएको छ। र बहिनीले प्रसङ्ग निकाल्न खोज्नुभएको चाहिँ हाहाकार अहिले चाहिँ कालोबजारीको प्रसङ्ग चाहिँ अहिले प्याजको सवालमा गर्न खोज्नुभएको होला। अब यसलाई पनि
होइन, प्याज मात्रै छैन, चिनीको पनि अभाव छ होइन। अब आलु लगायत अन्य खाद्य वस्तुको मूल्य पनि अत्याधिक मात्रामा चर्को छ। मैले अघि पनि भने, आम सर्वसाधारणले किनेर खान सक्ने अवस्था सिर्जना भइरहेछ के। नियमन चाहिँ कसरी गर्दै हुनुहुन्छ तपाईँहरूले?
यसको लागि हामीले निरन्तर सबै कमोडिटी, सबै वस्तुको कारोबार गर्ने व्यवसायीहरूको स्टोरहरूमा पसलदेखि लिएर भण्डारहरूमा हामीले अनुगमन गर्ने गरेका छौँ र उहाँहरूको मूल्य सूची चेक गर्ने, दर्ता त साधारण कुराहरू भइले दर्ता गरेको छ छैन त साधारण कुरा भयो, मूल्य सूची टाँसेको छै छैन र उहाँहरूको खरिदी बिल कति छ र बिक्री बिल कति छ, त्यसबाट चाहिँ कति महँगो भएको छ भन्ने कुराहरू हामीले आँकडा निकालेर त्यसअनुसार
के पाउनुभयो त तपाईँले?
यसलाई सरदर हेर्दा अहिलेको परिवेशमा चिनी 2-4 रुपियाँ बढेको र आलु पनि अलि सर्टेजको कारणले, सर्टेज हुँदै गएको कारणले गर्दाखेरिमा 2-4 रुपियाँ महँगो भएको चाहिँ हामीले पाइएको छ। त्यो पनि डिस्टेन्स हेरेर कति टाढा लाने भन्ने कुराहरूमा, उदाहरणको लागि कालीमाटी एउटा केन्द्र भयो भने त्यहाँबाट कतिसम्म कति लेयर टाढा जान्छ, कति टाढा जान्छ, कतिवटा भेहिकल कतिवटा लेयर पार गरेर जान्छ, त्यसमा चाहिँ यो मूल्य फरक फरक पर्ने भयो। त्यसले गर्दा हामीले करिब करिब 20%सम्मलाई त्यसलाई साधारण मान्दा एकाध बाहेक त्यति चर्को मूल्य एक।
तर आम उपभोक्ताले किन गुनासो गरे त? हामीले किनेरै खान सक्ने भयो सामानहरू, मूल्य वृद्धि भयो, हामीले चाहिने अत्यावश्यक सामान हामीले पाइरहेका छैनौँ भनेर उहाँहरू त एकदमै गुनासो गरिरहनु भएको छ।
अब यसमा एक त हामी परनिर्भरतामा अडिरहेका छौँ, हाम्रो आफ्नै उत्पादन छैन, आयात धेरै छ। अब अर्काको देशले हाम्रो उसको देशलाई पुगेसम्म बढी भए मात्रै हाम्रो देशलाई दिने हो, उसकै देशलाई पुग्दैन भने हाम्रो देशलाई दिन उसले सक्दैन। अहिले प्याजकै प्रसङ्ग निकाल्नु पर्दाखेरिमा अब इन्डियाले रोक लगायो, फलस्वरूप यहाँ चाहिँ नेपालमा हाहाकार भयो। सामान अभाव भएपछि त्यसको मूल्य त बढ्ने नै भयो।
तर दसैँ ताका किन यस्तो हाहाकार सिर्जना हुन्छ? यहाँ त गिरोह समूह होइन, नियमनकारीहरू पनि लागेको जस्तो देखियो के, र टार्गेटै गरेर चाहिँ मौकाको चौका हाने जस्तो देखियो के।
अब प्याजको सवालमा दसैँ त टाढै छ, अझै पनि एक महिना अझै पनि टाढै छ भन्न मिल्छ।
त्यही पनि जोहो त गर्नु पर्यो नि।
र यसमा चाहिँ अहिले खासै भन्नुपर्दा भारतले जुन रोकेको छ त्यसको कारणले नै हाहाकार भएको छ।
हजुर,
र यसको लागि म के भन्छु त भन्दाखेरिमा हाम्रो नियमनकारी निकायहरूले, वाणिज्य आपूर्तिहरूले अब कसरी यसलाई सहज बनाउने त, आपूर्ति कसरी सहज रूपमा ल्याउने भन्ने कुराहरूमा हाम्रो जिम्मेवार निकायहरूले चाहिँ यसमा भूमिका खेल्नुपर्ने देखिन्छ।
तपाईँहरूले अनुगमन गर्दाखेरि, बजारको अनुगमन गर्दाखेरि खासै त्यस्तो भनौँ न समस्या देखिन यहाँले भनिरहनु भएको छ। तर आम उपभोक्ताले थुप्रै समस्या छन् बजारमा भनेका छन् होइन। जस्तो कि डेट सकिएको खाद्य वस्तु हामी किनेर खानुपर्नेछ, चर्को मूल्य तिर्नु पर्यो, दोबर तिब्बर, त्यो सँगसँगै कतिपय वस्तुहरू हामीले चाहेको कुराहरू किन नपाएको अभावको कुराहरू पनि उहाँहरूले भनिरहनु भएको छ। अब तपाईँहरूले यति भनिरहँदाखेरि, अनुगमन गरिरहँदाखेरि कोही व्यक्ति त्यस्तो भेट्यो भने, जस्तो कि हामीले जुन कुरा गरे कालोबजारी गर्ने त्यस्तो व्यक्तिहरू अहिलेसम्म भेटेको छ कि छैन अनुगमनको क्रममा, र यो अनुगमन कहिलेसम्म रहन्छ?
प्रसङ्ग यसलाई राम्रो प्रसङ्ग निकाल्नु भएको छ। हामीले नियमित रूपमा अनुगमन कार्य गरिरहेका छौँ र व्यावहारिक रूपमा हेर्दाखेरिमा कति अहिले अलिकति व्यावहारिक रूपमा हेर्दाखेरिमा यो लकडाउनको लामो पिरियडले गर्दाखेरिमा प्राय सबै पसलमा धेरै थोरै डेट एक्सपायर सामानहरू चाहिँ पाइन्छन् र हामी उहाँहरू कहाँ जाँदाखेरिमा यो यति बेला किनेको, हामी पसल 4-5 महिनै भयो बन्द भएको, त्यसले गर्दाखेरि डेट एक्सपायर हुन गयो भन्दाखेरिमा हामीले केही थोरै थोरै छ भने हामीले त्यसलाई डिस्ट्रोय गरेर हिँडेका छौँ। र धेरै नै छ भने पनि हामीले सम्बन्धित उहाँहरूले जहाँबाट ल्याउनु भएको छ उहाँहरूलाई चाहिँ फिर्ता गर्नुहोस् भन्ने हिसाबमा एउटा कबुलियतनामा गराएका छौँ। कति ठाउँमा हामीले 8-10 ठाउँमा हामीले डिस्ट्रोय गरेर हामीले बिगारेर चाहिँ डम्प पनि गरेका छौँ। र साह्रै नै त्यस्तो देख्दा उदाहरणको लागि भन्नै पर्दा अहिले हामीले बल्खुको चाहिँ बजारमा जुन प्याजको त्यहाँ चाहिँ यसलाई कसरी भनौँ मूल्य खरिद बिल र बिक्री मूल्य, बिक्री बिल र खरिद बिलको चाहिँ डिफ्रेन्स धेरै पाएको हुनाले
धेरै पाउनु, कति जति पाउनुभयो?
हामीले हेर्दा एउटा बिलमा केही दिनको फरकमा 48 रुपियाँमा खरिद गरिएको पाइयो। केही समयपछि 10-8 दिनपछि फेरि करिब करिब 60 रुपियाँमा खरिद गरेको पाइयो। र बजार साथसाथै बजारमा चाहिँ त्यसैको मूल्य खरिद बिक्री चाहिँ मूल्य चाहिँ हामीले 115 120सम्म पाएको हुनाले त्यहाँ चाहिँ हामीले केही यो कुरा चाहिँ अलिकति मिलेन, यो चाहिँ महँगी भयो,
तर यहाँ चाहिँ मनपरी तन्त्र भयो हैन?
कृत्रिम अभाव भयो भन्ने हिसाबमा हामीले यसलाई स्थानीय नेपाल प्रहरीको जिम्मा लगाएर हामीले छोडेको कारवाही गरेको पनि यो चाहिँ रेकर्डहरू हामीसँग छन्। र मैले अघि नै यहाँलाई भनिसकेको छु, बाहिर जो डिस्ट्रिब्युटरहरू हुनुहुन्छ उहाँहरूले पनि यो समस्यालाई ल्याउनु भएको छ र उहाँहरूले मैले अघि नै भने जस्तै बजारमा 2 अरब रुपियाँ बराबरको सामानहरू एक्सपायर भएका छन् भन्ने सम्बन्धित निकायले भएर यसलाई कसरी समाधान गर्ने भन्नेतर्फ हामीहरूसँग समन्वय गरिरहनु भएको छ।
तर त्यो डेट एक्सपायरी जुन सामान त ती व्यापारीहरूले उपभोक्तालाई बेचिरहेका छन्, त्यो पनि चर्को मूल्यमा।
यसको
त्यो त स्वास्थ्यमाथि खेलवाड भयो उपभोक्ताको, होइन?
र हामीले यसमा दुई थरी कुराहरू छन्। एक थरी काठमाडौँ भनेको धेरै शिक्षित वर्गहरू रहेको, विद्वत वर्गहरू रहेको ठाउँ काठमाडौँ भ्याली, अलिकति एउटा सचेतनाको कार्यक्रमहरू पनि गर्नुपर्ने जस्तो बुझिन्छ। र दुईटै कुरा छ, सचेतना आफ्नो ठाउँमा एकातर्फ रह्यो, अर्कोतर्फ जानेर विद्वान वर्गहरूले पनि त्यो डेट हेर्ने, एक्सपायर भएको छ कि छैन, यो कुरा चाहिँ
होइन, यस्तो देख्यो के सर, अहिले कस्तो देख्यो भने नि यो समयमा जति आम उपभोक्ताले यो समय धेरै सामान खरिद गर्नुहुन्छ, किन्नुहुन्छ होइन, उहाँहरूलाई चाहिँ बढी मात्रामा यो चाडबाडको मुखमा त बढी मात्रामा किनमेल बढी हुन्छ। त्यसले गर्दाखेरि भनौँ व्यापारीहरूले अब व्यवसाय गर्नेहरूले चाहिँ यही बेलामा डेट सकिएको सबै सामानहरू यही छ, लगेर लानुहोस् होइन, यति मूल्य छ भनेर अघि सार्ने होइन, त्यसरी चाहिँ बेचबिखन गर्ने कार्य भइरहेको छ। बाध्य भएर उहाँले पसलमा जे भेटिन्छ त्यही उठाउन बाध्य हुनुहुन्छ उहाँहरू होइन। उहाँलाई के थाहा त, उहाँले त किन्नुहुन्छ, पैसा दिनुहुन्छ, लिनुहुन्छ। तर एउटा जिम्मेवार, एउटा दायित्व भनेको त एउटा व्यापारीको हुन्छ नि। तर व्यापारी त मनपरी तन्त्र, यो बेलामा कालोबजारी गर्ने, फाइदा उठाउने, ठगी गर्ने, लुट्ने यो गरिरहेको छ नि त। यो प्रवृत्ति हाबी हुँदै गएको छ, मौलाउँदै गएको छ। यसको लागि, यसलाई नियन्त्रण गर्नको लागि तपाईँहरू बजार अनुगमन एउटा टोली बनाएर अनुगमन गरिरहनु भएको छ होइन, गरिरहनु भएको छ नि। त यसको जति प्रभाव पर्नुपर्ने हो, जति नियन्त्रणमा आउनुपर्ने हो, तर त्यो आएको छैन। यस्ता अनुगमनहरू याभन्दा पहिले पनि भएका थिए, त्यसको नि खासै प्रभाव परेको हामीले देखाएको थिएनौँ। तर यहाँहरूले जुन गरिरहनु भएको छ यसको प्रभाव कति पर्यो त?
अब बहिनीलाई म धेरै धन्यवाद दिन चाहन्छु। अब गत वर्ष हामीले अलिकति कन्स्ट्रक्टिभ वेमा सरसल्लाह दिने हिसाबले काठमाडौँ महानगरपालिकामा यसरी खाद्यान्नहरूको चाहिँ अनुगमन गरेको, म पनि भर्खर समायोजनमा गएको हुनाले पहिलोपटक थियो र मैले सुधारात्मक हिसाबले मेरो टोली नेतृत्व, मैले टोली नेतृत्व गर्दाखेरिमा त्यसरी गएका थियौँ। र यो जुन दुईटै पार्टी लिने र दिने पार्टीहरू मैले दुइटैलाई भन्न खोजेको, अब जसले व्यवसायी वर्गले आफूले किनेको सामान उहाँहरूले उपभोक्ताको हितलाई हेर्न पर्ने हो, तर हेर्नुहुन्न, आफूले किनेको सामान जसरी भए पनि बिक्री गर्न चाहने उहाँहरूको एउटा व्यावसायिक हिसाबले उहाँहरूले आफू त्यस्तो चाहनुहुन्छ। मैले दुइटै वर्गलाई के भन्न खोजेको भन्दाखेरि उहाँहरूले पनि एउटा नैतिकताको आधारमा त्यसलाई त्यस्तो गर्नु भएन भने मैले अहिले कोट्याउन खोजेको कुरा के थियो भन्दाखेरिमा हामीहरूले काठमाडौँ जस्तो शिक्षित ठाउँमा बसेका हामी महानगरवासी अथवा चाहिँ उपत्यकावासीहरूले पनि यसको डेट कति छ, म्यानुफ्याक्चर कहिले हो, कहिलेसम्म खानुहुन्छ, कहिलेसम्म खानु हुँदैन भन्ने कुराहरू उपभोक्ताहरूले पनि त्यो सजग भइदिने हो भने र त्यसलाई चाहिँ औँल्याइदिने हो भने व्यवसायीहरू पनि निरुत्साही हुनुहुन्छ।
हजुर,
तसर्थ यसको लागि हामीले जनचेतनाका कार्यक्रमहरू पनि गर्दै आएका छौँ। साथसाथै व्यवसायीहरूलाई पनि हामीले तालिमहरू राख्ने, यस्तो यस्तो नगर्नुहोस्, यस्तो नगर्नुहोस् भन्ने हिसाबमा र हामीले पुगेसम्म अहिले हाम्रो संयुक्त टोली वाणिज्य तथा आपूर्तिबाट, खाद्य प्रविधिबाट, हाम्रो उपभोक्ताको तर्फबाट, हित चाहने उपभोक्ताको तर्फबाट, हाम्रो सबै सेक्टरबाट एउटा संयुक्त टोली बनाएका छौँ र हामीले चाहिँ यसलाई चाहिँ बजार अनुगमनमा हामी
अनुगमन कहाँ कहाँ पुग्यो अहिले?
अनुगमन हामीले यसलाई सङ्ख्यात्मक हिसाबले भन्दाखेरिमा हामीले अहिलेसम्म नियमित रूपमा 18 दिन, 18 पटक भनौँ, 18 दिनसम्म हामीले गर्दाखेरिमा 93वटा फर्महरूलाई हामीले भिजिट गऱ्यौँ। तीमध्ये करिब 4-5वटा अब आर्थिक हिसाबले कारवाही भएको हामीले वाणिज्यलाई हाम्रो अधिकार नभएको हुनाले वाणिज्यलाई लेखेर पठाउँदाखेरिमा अब वाणिज्यको अस्तिको बाहिर लिटरेचर हेर्दाखेरिमा 14 लाख 15 लाख कतिको चाहिँ राजस्व सङ्कलन भन्ने कुरो भएको हुनाले हामीले लेखेर पठाएका छौँ। 8-10 जनालाई चाहिँ लेखेर पठाएका छौँ, कति भयो भन्ने कुरा चाहिँ लिखित रूपमा आउन बाँकी छ। अन्यथा हामीले जफत गरेको, त्यसलाई डिस्ट्रोय गरेको चाहिँ हामीले चाहिँ 8-10वटा अरू फर्महरू पनि त्यसै गरेका छौँ र जम्माजम्मी हामीले चाहिँ 93वटा 18 दिनमा 93वटा फर्ममा चाहिँ र क्षेत्रगत हिसाबले हामीले सेन्टरतिर बाँकी नै छ, अरू नियमित नै छ। साथसाथै
बढी मात्रामा कहाँ चाहिँ पाउनुभयो तपाईँले कालोबजारी गरेको चाहिँ, बढी बिक्री विकृति भएको चाहिँ?
यसलाई कालोबजारी नै भन्दाखेरिमा अहिलेको परिवेशमा हेर्नुपर्दा र बाहिर जुन मिडियामा आइरहेको छ त्यसलाई हेर्दा प्याजमा चाहिँ अलिअलि त्यस्तो देखियो। अन्यथा अरूमा चाहिँ अब डिमान्ड एन्ड सप्लाईको नियमअनुसार 2-4 रुपियाँ घट्ने बढ्ने त्यो चाहिँ भइरहेको देखिन्छ। त्यही कालोबजारीकै रूपमा चाहिँ बाहिर फेला पारेका छैनौँ।
जस्तो कि यहाँले अघि पनि भन्नुभयो, यो कालोबजारी अथवा मूल्य चर्को हुनु भनेको हामीसँग उत्पादन छैन, हामीले अर्काको भर पर्छौँ। भारतले जुन प्याज रोक लगाए त्यसले गर्दाखेरि हामीले अरूको भर पर्नु पर्दाखेरि यस्तो समस्याबाट हामी गुज्रेका हौँ भन्नुभयो। अब उत्पादनमा हामीले जोड दिनु पर्यो। हामीसँग प्रशस्तै त्यस्ता कृषि खेतीबारीहरू त छन् नि त, बाँझै छन्। हामीले विगतमा हाम्रा पुर्खाहरूले पनि आलु उत्पादन गरेका थिए, आलु रोपेका थिए होइन, भनौँ न लगायत थुप्रै प्याजहरू पनि आफै उत्पादन गरेर खानुहुन्थ्यो नि, घरबारीमा परेसाबारीमा सागसब्जी तरकारीहरू सबै लगाएर एउटा खानुहुन्थ्यो। तर हामी पछिल्लो समय आउँदाखेरि हामीले अरूबाट किनेर खाने हामी बानी बसाल्यौँ। अब फेरि पनि हामीले पहिले हाम्रा पुर्खाहरूले जसरी भनौँ न दैनिक रूपमा हामीले उपभोग गर्ने वस्तुहरू, खाद्य वस्तुहरू जसरी आफै उपार्जन गर्नुहुन्थ्यो नि, त्यसतर्फ उपार्जन गर्नको लागि कृषकहरूलाई, आम उपभोक्ता दाजुभाइ दिदीबहिनीहरूलाई के कस्तो पहल गर्नु पर्ला, कसरी चाहिँ उहाँहरूलाई विशेष जोड दिनु पर्ला जोड्नको लागि?
र राम्रो जिज्ञासा राख्नुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। यो एउटा नीतिगत कुराहरू भए। अब 30-40 वर्ष पहिला हाम्रो नेपालले खाद्यान्न निकासी गर्थ्यो, बाहिर अरू देशहरूमा पठाउँथ्यो अरे।
गर्थ्यो नि।
अब बिस्तारै बिस्तारै देशको नीति भनौँ अथवा चाहिँ विभिन्न कारणले गर्दाखेरिमा देशका शिक्षित अशिक्षित जनशक्तिहरू पलायन हुँदै गए।
हामीले चामल भयो, प्याज भयो, आलु भयो, सबै हामीले बाहिरबाट ल्याइरहेछौँ। तर हाम्रो भनौँ उत्पादन योग्य जमिनहरू त्यत्तिकै बाँझो बसिरहेका छन् नि त।
त्यही प्रसङ्ग मैले जोड्न खोज्दैछु बहिनीसँग। अब हाम्रो देश भनौँ अथवा चाहिँ हाम्रो जनशक्तिहरू बेरोजगारीको कारणले गर्दाखेरिमा विदेश पलायन भइसकेपछि हामीसँग रहेका जग्गाहरू, नेपालभित्र रहेका जति पनि खेतीयोग्य जमिनहरू छ, एक त खण्डीकरण भए, विखण्डन हुँदै गए, टुक्रा टुक्रामा परिणत हुँदै गए र त्यहाँ काम गर्ने जति पनि कृषक छन्, अहिले गाउँघरमा हेर्नुभयो भने बुढापाका र केटाकेटीभन्दा अरू देख्न सकिन्न, सबै चाहिँ विदेश जानुभएको छ। र हामी पनि एउटा रेमिटेन्स भित्र्याएका छौँ भनेर मक्ख परेर बसेका छौँ र त्यो चाहिँ दिगो समाधान होइन। तसर्थ यदि यसलाई कृषि नीति राम्रो ल्याउने हो भने अहिले यो लकडाउन अथवा यो कोभिड-19को कारणले गर्दाखेरिमा विदेश जाने दाजुभाइहरू जनशक्तिहरू फेरि फर्कने र फेरि त्यो मिल्केर रहेका जग्गाहरूलाई सही सदुपयोग गर्ने अलिकति यस्तो परिपाटी देखिन थालेको छ र यो परम्परा कायम रहेर सबैले चाहिँ बाँझो नराख्ने परम्परा आयो भने हाम्रो आयातलाई विस्थापन गर्न सक्छौँ।
अब तपाईँहरूले पनि एउटा टोली गठन गर्नु भएको छ होइन, बजारमा अहिले विभिन्न खालका समस्याहरू, अभावहरू देखिन थालेका छन्। अब तपाईँहरूले पनि आफ्ना जनसमुदायलाई एउटा घचघचाउनु पर्यो के, हामीसँग जे जति खेतबारी छन् त्यसमा चाहिँ अब हामीले सिजन अनुसार तरकारी, बिउ बिजन, धान खेत होइन लगायत मकै बाली सबै हामीले उपार्जन गर्न सक्छौँ। कृषि नीति कुरा गर्नुभयो यहाँले होइन, कृषि नीतिको पनि कुरा आउन सक्छ। सँगसँगै कृषि कार्यक्रमहरू पनि ल्याउनु पर्यो, किसानलाई अलिकति जोड्न सक्ने, किसानलाई अलिकति उत्साहित गर्न सक्ने खालका त्यस्ता खालका कार्यक्रम पनि ल्याएर हामीले काम गऱ्यौँ भने हामी 40 वर्ष अगाडि हाम्रो पुर्खाहरू त होइन बेच्नुहुन्थ्यो नि, हामीले धान मकै भनौँ न छिमेकी देशलाई कति पठाउँथ्यौँ भन्नु त, कुइन्टलका कुइन्टल पठाउँथ्यौँ। तर अहिले हामी उहाँबाट मागिरहेका छौँ के भनेपछि हामी त्यही 40 वर्ष अगाडि पुर्खाहरूले गर्नुभएको कामतर्फ फर्किनको लागि त्यो कदम हामीले चाल्नुपर्ने हो कि अब?
अब यसको लागि चाहिँ अलिकति नीति नै हाम्रो देशको नीति नै अलिकति फरक फरक आउनुपर्छ होइन।
नीति चाहिँ कस्तो आउनु पर्यो?
अब अहिले मैले भने नि हाम्रो जति पनि खेतीयोग्य जग्गाहरू टुक्रिँदै टुक्रिँदै प्लटिङ हुँदै जाने, सकिँदै जाने र कोही व्यक्तिहरूले ठुलो एमाउन्टमा जग्गा ठुलो भोल्युममा ठुलो क्षेत्रफलमा चाहिँ होल्ड गरेर बस्ने, खेती चाहिँ नगर्ने, खेती गर्न चाहने जो छ उहाँहरूको सानो सानो प्लटहरू हुने, जति दुःख गर्दा पनि उहाँहरूलाई खान नपुग्ने यी समस्या छन्। तसर्थ यसलाई समेट्ने गरी नीतिहरू ल्याइयो भने हामीले त्यो समाधान गर्न सक्छौँ। र अलिकति प्रसङ्ग फरक के हो भने यसलाई अहिले जुन स्थानीय सरकार आइसकेको परिवेशमा मैले चाहिँ अब एउटा कृषि नीति यस्तो भइदियो हुन्थ्यो भन्ने आग्रह आशा गर्न सक्छु, तर म एउटा काठमाडौँ महानगरपालिकामा बसेको सेवा गरिरहेको हैसियतले अब बाहिर गएर मैले सेवा गर्न चाहिँ सक्दिनँ। एउटा मनसाय प्रकट गर्न सक्छु, इच्छा प्रकट गर्न सक्छु, साथीभाइहरूलाई भन्न सक्छु, नीतिको लागि गभर्मेन्टलाई पनि ठाउँ आवश्यक पर्दाखेरिमा सरसल्लाह दिन सक्छु। म चाहिँ काठमाडौँभित्र सीमित, महानगरभित्र सीमित भएको कारणले गर्दाखेरिमा यहाँ मैले पुरस्कार
होइन, नेपालीहरूसँग प्रशस्त खेतबारी छन् के। मैले यसलाई विशेष जोड दिनुको कारणले गर्दाखेरि नेपालीहरूले सुरुदेखि नै पुर्खाहरूले पनि रोजगारी अन्य भन्दा पनि उहाँले विशेष गरी खेतीपातीबाट आफ्नो जीविका गुजार्दै आउनु भएको हो नि त। उहाँले पुर्खाहरूले पनि आफूलाई चाहिने आवश्यकताहरू धान, चामल, मकै होइन, तरकारी सबै आफ्नो खेतबारीबाट उहाँले एक रुपियाँ पनि किन्नु पर्दैन थियो कि, आफै उपार्जन गरेर उहाँले बेच्नुहुन्थ्यो। तर अहिले हामीले किन्नुपर्ने अवस्थामा छौँ। त्यसले गर्दाखेरि कृषकलाई खुसी पार्ने कृषक लक्षित कार्यक्रम हामीले ल्यायौँ भने जुन सरकारले भनेको छ नि समृद्ध नेपालको कल्पना गरेको छ, सुखी नेपालीको कल्पना गरेको छ। अहिले हामी जुन अभावै अभावमा गुज्रिएका छौँ नि, कहिले केही छैन कहिले केही छैन, सबै टेन्सनमा हुनुहुन्छ। सामान पाए तापनि महँगो पैसा तिर्नुपर्छ, त्यो पैसा हामीसँग नहोला होइन। अहिले विभिन्न खालका समस्या सिर्जना भएका छन् नि, त्यो भनेको हामीले हामीसँग भएको सम्पत्तिको सदुपयोग नगरेर हो नि त होइन। त्यसको लागि सरकारले होस्, चाहे स्थानीय सरकारले होस्, चाहे यहाँहरूले जुन एउटा बुद्धिजीवी वर्ग हुनुहुन्छ, यहाँ सबैले चाहिँ एउटा के पहल गर्नु पर्यो भने नि हामीसँग भएको आय स्रोत जे जस्तो छ, जग्गा, जमिन, जङ्गल, यिनीहरूलाई चाहिँ हामीले आर्थिकसँग जोड्न सक्यौँ भने यसबाट हामीले पैसा लिन सक्छौँ। जसरी अहिले हामीको कुरा चरम अभाव हामीले देखाएको छौँ नि, त्यो सङ्कट हामीले पार लगाउन सक्छौँ भन्न खोजेँ मैले।
बहिनीले राम्रो जिज्ञासा निकाल्नु भएको छ। तर अहिले जुन एउटा सामाजिक व्यक्तिगत रूपान्तरण हुँदै आएको छ नि, पहिला हाम्रो बा बाजेको कुरा प्रसङ्ग अथवा एक दुई पुस्ता अगाडिको कुरा गर्नु पर्दाखेरिमा उहाँहरू कम पढेको हुनुहुन्थ्यो, पढेको हुनुहुँदैन थिएन, देश विदेशमा चाहिँ पलायन हुनुहुन्थेन, विदेशमा गएर रोजीरोटीको कुराहरू कमै गर्नुहुन्थ्यो, जसले गर्दाखेरिमा उहाँहरूले चाहिँ आफ्नो जग्गाको जे जति जग्गा छ त्यसलाई सही सदुपयोग गर्नुहुन्थ्यो र उत्पादन गर्नुहुन्थ्यो र बेच्नुहुन्थ्यो पनि, त्यसैबाट चाहिँ गुजारा चलिरहेको थियो। अब अहिले सामाजिक रूपान्तरण, पारिवारिक व्यक्तिगत रूपान्तरण हुने क्रममा उहाँहरू अलि सुखी, अलि हाइफाईको जीवन चाहिँ चाहने हुनुभयो, जसले गर्दा उहाँहरूले हजुर लाज लाग्ने
अनि खेतमा गएर हलो नजोत्ने, लाज लाग्ने, त्यो नेपालीमा एउटा त्यो संस्कारको विस्तार हुँदै गयो क्या, विकास हुँदै गयो। त्यसले गर्दाखेरि नेपाली आफ्नो घरको काम परिवारसँग बसेर पनि नगर्ने, लाज मान्ने होइन। हामी विदेशमा गएर भाँडा मल्छौँ, विदेशमा गएर विदेशीले जे भन्यो त्यही हामी 12 घन्टा काम गर्छौँ, तर आफ्नो स्वदेशमा बसेर खेतबारी खाली बाँझो राख्छौँ, हलो जोत्नु नहुने होइन।
एकदम राम्रो कुरा।
यो प्रवृत्ति हाबी भएको, यसलाई चिन्न जरुरी छ होइन, स्वावलम्बी बन्न जरुरी छ नि त अब त हामीले।
अब अहिले बिस्तारै बिस्तारै विदेशमा जो बस्नुभएको छ र धेरै वर्ष बस्नुभयो उहाँहरूले चाहिँ यो कुरा महसुस गर्दै आउनुभएको छ, यति दुःख हामीले आफ्नै देशमा आफ्नै गाउँमा गर्न पाएको भए यतिको विकास गर्न सक्थ्यौँ, हामी किन यहाँ आयो होला भन्ने त्यो बिस्तारै मनोवृत्तिमा चाहिँ परिवर्तन हुँदै आएको छ। समस्या परेपछि नै चेतिने हाम्रो परम्परा भएको हुनाले समस्या बिस्तारै यसरी नै आइरहेको छ र अब यो क्रम चाहिँ बिस्तारै बिस्तारै चाहिँ चेतना पनि जागेको छ।
जस्तो यहाँ बजार अनुगमनको एउटा नेता, एउटा नेतृत्व टोली नै हुनुहुन्छ होइन, सदस्य हुनुहुन्छ। अब यो बजार व्यवस्थापन नीति चाहिँ कस्तो आयो भने जुन अहिले बजारमा देखिएका जुन विभिन्न खालका विकृति छन् नि, त्यो समाप्त हुन्छ।
अब अहिले स्थानीय सरकार सञ्चालन ऐन 2074, उपभोक्ता हित संरक्षण ऐन 76, यिनीहरूले चाहिँ स्थानीय सरकारलाई यो अधिकारहरू दिएको छ। तर अझै पनि हामीमा कन्फ्लिक्ट छ। यो सङ्घीय ह्याङ, प्रदेशको ह्याङ, सङ्घ भनेको हामी सबभन्दा माथिको, प्रदेश भनेको अझ कम, स्थानीय भनेको त केही पनि होइनन् भन्ने किसिमको सोच त्यो जतिसुकै ठुला कुरा गरे पनि, जतिसुकै राम्रो कुरा गरे पनि त्यो ह्याङ चाहिँ अझैसम्म चेन्ज भएको पाइँदैन। र परम्परामा जे थियो, उदाहरणको लागि हाम्रो वाणिज्य आपूर्ति विभाग मन्त्रालयहरू छ, उसले त एउटा नीतिगत रूपमा चाहिँ मूल्यलाई कसरी निर्धारण गर्ने, आपूर्तिलाई कसरी सहज गर्ने। उदाहरणको लागि अहिले प्याजै भएन भने प्याजलाई चाहिँ कसरी कोसँग गर्ने हो, सरसल्लाह गर्ने हो, समन्वय गर्ने हो, प्याजको आपूर्तितर्फ चाहिँ एउटा पोलिसी बनाएर जानुपर्ने ठाउँमा अब उसले पनि पहिलादेखि अनुगमन गरिरहेको, हामी पनि गर्छौँ भन्ने कुराहरू गर्ने, अब प्याजै छैन के अनुगमन गर्ने होइन। त्यो आफ्नो तहगत अनुसारको एउटा नीतिगत अनुसारको पहिलाको संस्कारलाई अलिकति बिर्सिएर स्थानीय निकायहरूलाई पनि अलिकति
यस्तो भयो कि जस्तो उपभोक्ताको हकहितको लागि खुलेका सङ्घ सङ्गठनले पनि त्यति राम्रो काम गरेको देखिया छैन। वर्षौँदेखि उपभोक्ता ठगिरहेका छन् होइन, ठगिएको छु भनेर गुनासो गरिरहेका छन्। एक रुपियाँ भने पनि ठगियो नि त, मूल्यमा तलमाथि भयो नि त, चर्को मूल्य त तिर्नु पर्यो। अनि जस्तो कि तपाईँहरू पनि बजार अनुगमन भनेर समिति गठन गर्नुभएको छ होइन, तपाईँहरूले पनि जति गर्नु सक्नुहुन्थ्यो नि, भूमिका खेल्नुपर्ने हुन्थ्यो नि, कारबाहीको एक दुई ठाउँमा फाटाफुटा गर्नुभयो होला, तर उहाँहरूलाई चाहिँ त्यतिकै पनि छोडिदिएको अलिकति मिलोमतो जस्तो पनि देखिया छ नि त। यो के आरोप पनि त्यो लाग्ने गरेको छ क्या, बजार अनुगमन समितिले पनि बजार अनुगमन गरे जस्तो गर्ने होइन, तर कारबाही गरे जस्तो पनि गर्ने, तर वास्तवमै कारबाही नगरेको, मिलोमतो गरेको र त्यसले गर्दाखेरि कालोबजारी मौलाएको भन्ने आरोप पनि छ नि त।
अब यसलाई अब विगतमा के भयो, म पनि समायोजनबाट आएको एक वर्ष डेढ वर्ष जति भयो र अहिले हाम्रो परिवेशमा हेर्नुहुन्छ भने मैले अघि भर्खरै भने हामीले 18 दिनमा 93वटा फर्मलाई हामीले चाहिँ अनुगमन गरेका छौँ।
हजुर,
त्यसमध्ये अब कसैलाई आर्थिक
तर मैले भन्न खोजेको योभन्दा अगाडि पनि तपाईँहरूले यो कालोबजारी यस्ता कुराहरू त मैले भने नि पहिलेदेखि नै मौलाउँदै आएका हुन्, तलमाथि हुँदै आएको कुरा हो। त दसैँको मुखमा आएर तपाईँहरूले पनि बजार अनुगमन समिति गठन गर्नुको कारण के होइन? योभन्दा अगाडि पनि तपाईँले अनुगमन गर्न सक्नुहुन्थ्यो नि त।
होइन, यसलाई चाहिँ यसरी बहिन मार्फत म के भन्न चाहन्छु भन्दाखेरिमा काठमाडौँ महानगरपालिकाले चाहिँ यो चाडबाड लक्षित अनुगमन मात्रै गरिरहेको छैन। यो विगतलाई पनि हेर्न सक्नुहुन्छ र अहिले पनि हामीले चाडबाड आउन त एक महिना छ मागे, हामीले त 2 महिनादेखि गरिराखेका छौँ।
तर उपलब्धि खोइ हात लागि सुन्ने भयो नि त। ल 5वटा काम भनिदिनुहोस् होइन, तपाईँहरूले अनुगमन 18 दिनमा जति गर्नुभयो भए भन्नुभयो नि, 18 दिनको उपलब्धि के के हो त, 5वटा भनिदिनुहोस् न त।
जस्तै हामीले बजारमा जाँदाखेरिमा तुरुन्तै 120मा भएको 1 किलोको 120 रुपियाँ थियो भने हामी जान साथ 60 रुपियाँमा पनि बेचिएको, यो यसलाई उपलब्धि हो। अब मूल्य सूचीहरू थिएन, पछि पछि हामीले मूल्य सूची तपाईँले भन्नुभयो अनुसार यसरी टाँस्यौँ है भनेर हामी कहाँ पनि त्यो लिएर आउनुभएको छ होइन। कुनै लेबलहरू थिएन, हामीले चाहिँ ल यति दिनभित्र लेबल टाँसेर आउनुहोस् भन्दाखेरिमा उहाँले लेबल टाँसेर फोटो खिचेर एउटा स्याम्पल लिएर हामी कहाँ अफिसमा भेट्न पनि कार्यालयमा भेट्न पनि आउनुभएको छ।
त्यो
यस्ता थुप्रै उदाहरणहरू चाहिँ देखिँदै अहिले।
तर आज सूचना टाँस्ने, मूल्यको सूचना भोलि त्यो निकालेर फालिदिने, उपभोक्ता आउँदाखेरि त्यो सूचना लुकाइने, त्यस्तो पनि छ नि त।
त्यसै गर्दा मैले चाहिँ अब व्यापारी तर्फबाट बोलेको पनि होइन, दुवैतर्फलाई
हजुर, तर व्यापारीहरूलाई तपाईँहरूले कारवाही गर्न सक्नु भएन, कानुनको दायरामा ल्याउन सक्नु भएन, किनभने व्यापारीले जस्तो प्याज लगायत अन्य वस्तुहरू लुकाइरहेका छन् के, अभाव, कृत्रिम अभाव सिर्जना गरिरहेका छन्। तर तपाईँहरूले खोइ बोल्नु भएको छैन, मौन बस्नु भएको छ, अनुगमन त गर्नुभएको छ, कहाँ गर्नुभएको छ खोइ?
अब यो अलिकति जटिल रहेछ, हामी खोजी पनि रहेका छौँ। प्याज लुकाइयो भन्ने हल्ला पनि हुन्छ, तर बजारमा अलिकति यो व्यापारी वर्गहरूको पनि आफ्नै च्यानल समन्वय हुँदो रहेछ। हामीले जहाँ जहाँ बजारमा गएर त्यहाँ अलिअलि पाइयो भने कहाँबाट ल्याउनु भयो त, यो कहाँबाट ल्याउनु भयो, कतिमा ल्याउनु भयो भन्दाखेरिमा उहाँहरू चाहिँ आफूले कहाँबाट ल्याइएको अनि त्यो खरिद बिल छै छैन, यी कुराहरू बरु आफू कारवाही भोग्न तयार हुनुहुन्छ, तर कहाँबाट ल्याइयो, कुन व्यापारीबाट ल्याइयो भन्ने कुरा नभनिकन उहाँहरूलाई बचाउन चाहनुहुन्छ, जसले गर्दाखेरिमा मेन स्रोत कहाँबाट आयो, कहाँ भण्डार छ, लुकेको छ भन्ने कुराहरू अलिक जटिल, हामीले चाहँदा चाहँदै पनि जटिल भएर त्यो त्यहाँसम्म पुग्न सकेका छैनौँ।
अब तपाईँहरूले अनुसन्धान गर्नु पर्यो कहाँ कहाँ के के भइरहेको छ भनेर सूचना सुराकी लगाएर हुन्छ कि के गरेर हुन्छ, चनाखो भएर होइन, कहाँ चाहिँ ठगी गर्दैछन् व्यापारीहरूले, कहाँ चाहिँ कृत्रिम अभाव गर्दैछन्, यो कुराको निगरानी होइन, यो कुराको अनुगमन गरेर तपाईँहरू त्यो ठाउँमा सम्बन्धित ठाउँमा पुग्नुभयो भने आम उपभोक्ताले ठगिनु पर्दैन होइन त?
यसको लागि एउटा हाम्रो मात्रै पहलले अलिक पर्याप्त नहोला, तसर्थ सबैको
कसको साथ चाहियो भनिदिनुहोस् न। यहाँले अघिदेखि भन्नुभएको छ हामीले जति काम गर्यो त्यो प्रभावकारी छैन, त्यति पहलले पुगेन।
यसमा सरकारवाला निकायहरूको त जरुर आवश्यकता पर्यो, साथसाथै व्यापार
सरकारले गरेको छैन र सरकारले पनि त अनुगमनका विषयमा सरकारले पनि विभिन्न कारबाही गरौँ भनेर समाचारहरूमा आइरहेका छन् त।
तर यसमा अलिकति मैले जोड्न के चाहेँ भन्दाखेरिमा आफआफ्नै ढर्रामा हामीले छुट्टै पहिचान दिनुपर्छ भन्ने संस्थागत हिसाबले सरकार निकायहरूले आफ्नो पहिचान दिनको लागि छुट्टा छुट्टै गरेको, जसले गर्दाखेरिमा त्यति प्रभावकारी हुन नसकेको पनि पाइएको छ। र यसको साथको कुरा गर्नु पर्दाखेरिमा अब व्यापारी वर्गले नै साथ दिनुपर्छ। उहाँहरू पनि एक प्रकारको उपभोक्ता हो, अनि व्यापारी मात्रै होइन उपभोक्ता हो। र हामी उपभोक्ताहरूले पनि यो अलिकति सचेत पनि हुनुपर्छ र जानकारी पनि दिएर सबै हामी एकजुट भएर अगाडि बढ्यो भने यसलाई न्यूनीकरण गर्न अवश्य सक्छौँ।
हस्, यहाँले बजार अनुगमनको क्रममा के कस्तो पाउनुभयो, अहिले पछिल्लो अवस्थामा बजारको अवस्था के छ, समस्याहरू के के छन् लगायतका विषयमा कुराकानी गर्नको लागि हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँ लगायत यहाँको टिमलाई पनि धेरै धेरै धन्यवाद। काठमाडौँ महानगरपालिका यो उपभोक्ता हित संरक्षण समितिले अहिलेसम्म बजार अनुगमनमा के के गरिरहेछ भन्ने कुराहरू तपाईँको मिडिया मार्फत आम जनसमुदायमा चाहिँ यो इन्फर्मेसन दिन पाएकोमा, दिन अवसर दिनुभएकोमा सबै टिमलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, मैले कार्यक्रम विशेष संवादबाट बिदा लिने बेला भइसकेको छ। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।